छिमेकी देश चीनतर्फ अविरल वर्षाको कारण भोटेकोशी नदीमा बाढी आउँदा रसुवा जिल्ला गोसाइकुण्ड गाउँपालिका रसुवागढी स्थित नेपाल चीन जोड्ने मितेरी पुलमा क्षति पुगेको छ। मंगलबार बिहान अन्दाजी 3:15 बजे भोटेकोशी नदीमा बाढी आउँदा उक्त पुलमा क्षति पुगेको हो। यसको साथै सोही ओडाको टिमुरे स्थित भन्सार यार्डमा बाढी पसी केही मालवाहक कन्टेनर बगाएको जिल्ला प्रशासन कार्यालय रसुवाका सहायक प्रमुख अधिकारी ध्रुव प्रसाद अधिकारीले जानकारी दिएका छन्। भन्सारसँगैको ड्राइपोर्टमा पनि बाढीले क्षति पुर्याएको छ। उनले त्यहाँ पार्किङ गरेर राखिएका गाडी बगाउनुको साथै त्यहाँ कार्यरत कर्मचारी र सवारी चालकहरू सम्पर्कविहीन रहेको बताए। यसबारे थप बुझ्ने काम भइरहेको पनि उनको भनाइ छ। हालसम्म कुनै मानवीय क्षति भएको खबर प्राप्त भएको छैन। नदीमा पानीको बहाव अझै उच्च रहेकोले सतर्क रहन तल्लो तटीय क्षेत्रमा बसोबास गर्ने सम्पूर्ण नागरिकलाई सूचित पनि गरिएको छ।
यो नुवाकोटको विदुर नगरपालिका वडा नम्बर 1 त्रिशुली बजार नजिकै त्रिशुली नदीमा आएको भीषण बाढीले बगाएर लिएर आएका काठका टुक्रा टिप्न गएका दुईजना महिला र पुरुष रहेका छन्। उनीहरू दम्पति पनि भनिएको छ। खोलाको बीचमा रुखमा अड्किएको अवस्थामा फसेको अवस्थामा छन्। दुईतिरबाट खोला बगिरहेको छ। यो खोलाको रुख देखिएको बीचनिर उनीहरू रुखमा गएर बसिरहेका छन्। खोलाको सतह अहिले थप बढेको छ। बिहान 5:30 बजेदेखि फसेका उनीहरू 1.5 घन्टा भइसक्दा पनि राज्यले उद्धारमा जसरी लाग्न पर्ने थियो त्यो अनुसारले काम भएको पाइँदैन। प्रहरीहरू आएर घटनास्थलमा हेर्ने, सुरक्षा निकायका सशस्त्र प्रहरी बल र नेपाल प्रहरी आएर घटनास्थलमा हेर्ने भन्दा बाहेक बाँकी उद्धारको प्रयास अहिलेसम्म भएको छैन। स्थानीय तौरबाट यो उद्धार सम्भव पनि हुने सम्भव छ। अहिलेसम्म मौसम अनुकूल रहेको छ। अघिल्ला दिनहरूमा यही समयमा यही ठाउँबाट रसुवा र नुवाकोट आवागमनको लागि हेलिकप्टर आउने गरेको थियो। अहिले 1.5 घन्टा भइसकेको छ। उद्धारको लागि जसरी लाग्न पर्ने थियो त्यो अनुसारको प्राथमिकता दिएको पाइँदैन। राज्य कहाँ छ भन्ने कुरो त्रिशुली बजारको यो घटनाले देखाउनेछ। एउटा रुखमा 1.5 घन्टादेखि फसेका महिला र पुरुष उद्धार गर्नको लागि राज्यले हेलिकप्टर तत्कालै पठाउन सक्दैन। राज्यले विपदका बारेमा विभिन्न गोष्ठी, सेमिनार, जलेका बगेका पानीमा राज्यको सतर्कता छैन। 1.5 घन्टादेखि फसिरहेकाहरू उद्धारको लागि हेलिकप्टरको पर्खाइमा रहेका छन्। जिल्ला स्थित सुरक्षा निकायले हेलिकप्टरको कुरा भएको छ भनेको छ, थप कुराहरू केही पनि भएको छैन। राज्यको निकम्मापन यहाँबाट देखिन सकिन्छ। उद्धारको लागि हेलिकप्टर पठाउन पर्ने, गृह मन्त्रालयले चासो दिन पर्ने, खोलाको बीच बगरको सिसौको रूपमा 1.5 घन्टादेखि बसिरहेका दुईजना महिला र पुरुषहरू उद्धारको पर्खाइमा रहेका छन्। तर अहिलेसम्म स्थानीय प्रहरीहरूले नाङ्गो आँखाले हेर्न भन्दा बाहेक उनीहरूले केही पनि गर्न सकिरहेको पाइँदैन। राज्य कहाँ छ भन्ने कुराहरू उद्धारको लागि गृह मन्त्रालयले तदारुकताका साथ हेलिकप्टर लिएर आएर उद्धार गर्नुपर्ने हो। तर 1.5 घन्टा भइसक्यो, मौसम अनुकूल छ, हेलिकप्टर उडाउन सक्ने प्रशस्त अवसरहरू, सम्भावनाहरू छन्।
दुईजनाको जीवन बचाउन सक्ने यो अवसर राज्यले गुमाउँदैछ। यति बेला नेपाल सरकारका गृहमन्त्री स्थानीय स्तरबाट यो उद्धार सम्भव छैन। खोलाको सतह बढिरहेको छ, जोखिमहरू झन बढिरहेका छन्। 1.5 घन्टादेखि रुखमा रहेका दुईजनाहरूको हात गलिसकेको अवस्था हुनुपर्छ। उनीहरू कहिले तल कहिले माथि गरिरहेका छन्। तर हेलिकप्टर लिएर आएर गर्न सकिने सहज उद्धार, भौगोलिक रूपमा सहज ठाउँ छ, मौसमको हिसाबले यो सुरक्षित पनि छ, अनुकूल छ। तर राज्यले यो तर्फबाट किन ध्यान दिएन? नुवाकोटको त्रिशुली स्थित विदुर नगरपालिका वडा नम्बर 1 त्रिशुली बस पार्क नजिकै रहेको त्रिशुली नदीमा काठ टिप्न गएका दुईजना महिला र पुरुष, उनीहरू दम्पति पनि भनिएको छ। नाम र पहिचानहरू खुल्न बाँकी रहेको छ। उनीहरू बिहान 5:30 बजे रुख चढेर सुरक्षित भइरहेको देखिएको थियो। त्यस पछाडि आएको सुरक्षाकर्मी, जिल्ला स्थित सशस्त्र प्रहरी बल, नेपाल प्रहरीले सक्दो प्रयास गरेको छ स्थानीय तौरबाट, तर उहाँहरूले हेर्ने भन्दा बाहेक अरू गर्न सक्ने उद्धारका सामग्रीले सम्भव छैन। हेलिकप्टर मार्फत गर्न सकिने यो उद्धारको लागि जिल्ला स्थित सुरक्षा निकायका प्रमुखहरू, जिल्लाका जनप्रतिनिधिहरू, सरकार राख्ने अन्य व्यक्तिहरू दुईजनाको जीवन बचाउनको लागि हेलचक्राइ गरिरहेका छन्। उनीहरूको जीवन बचाउनको लागि लापरवाही पनि गरिरहेका छन्। खोलाको सतह निरन्तर बढिरहेको छ। दुईजनाको ज्यान बचाउने यो अवसर गृह मन्त्रालयले जति सक्दो चाँडो गर्नुपर्ने थियो, खेर फालिरहेका छन्। चीनको भोटेकोशी नदी हुँदै रसुवा र नुवाकोटबाट आएको यो बाढी बिहान उठ्ने बेलाबाट आइरहेको बाढीको सतह क्रमशः बढिरहेको छ। रुख ढाल्ने र अन्य भौतिक संरचनाहरू बगाएर ल्याउने क्रम रहेको छ। उनीहरू फसिरहेको रुखको छेउमा रहेका अरू रुखहरू क्रमशः बगाउँदै लिएर गइरहेको छ। हामी जुम गरेर देखाउँदैछौँ, उहाँहरू यहाँनिर बिचमा हुनुहुन्छ। अत्यन्त जोखिमताको हिसाबले हामीले नजिक गएर देखाउन सकिरहेका छैनौँ। खोलाको सतह निरन्तर बढिरहेको छ, तर दुईजनाको ज्यान बचाउने यो अवसर गृह मन्त्रालयले चासो दिएको छैन वा दिएर पनि प्रयास गरेको पनि पाइँदैन। यहाँबाट यो डोरी फालेर एउटा उद्धारको प्रयासको लागि तयार गरिएको छ। राज्य कहाँ छ? विपदको लागि गरेका धेरै तयारीहरू खोइ? दुईजना रुखमा हुनुहुन्छ, एकजना महिला र एकजना पुरुष। उहाँहरू बिहान 5:30 बजे नै रुख चढिसकेको जानकारी आएको थियो। उहाँहरू त्यो तल डोको देखिन्छ, डोको लिएर काठ बटुल्नको लागि त्रिशुली नदीमा जानुभएको थियो। बाढीको सतह बढे पछाडि उहाँहरू त्यो रुखमा चढ्नुभयो। बिहान 5:30 बजेबाट रुख चढ्नुभएका उहाँहरू अहिलेसम्म उद्धारको प्रतीक्षामा हुनुहुन्छ। तर अहिलेसम्म उद्धारको लागि सजिलो, छिटो र एकमात्र विकल्प भनेको हवाई मार्फत गरिने उद्धार हो। मौसम अनुकूल रहेको छ, बिहानदेखि आकाश सफा रहेको छ। त्रिशुली नदीको किनार भएको हुनाले हेलिकप्टरको हवाई रुट पनि पर्दछ। तर यही ठाउँमा राज्यले उहाँहरू दुईजनाको ज्यान बचाउनको लागि अहिलेसम्म हेलिकप्टर पठाउने आउँदैछ भनेर जानकारी दिने, आश्वासन गर्ने त्यो खालको तयारी गर्न सकिएको छैन। स्थानीय प्रहरीहरूले माइकिङ गरेर हामी उद्धारको प्रयास गरिरहेका छौँ भनिएको छ, तर थप विषयवस्तुहरू छैनन्। विदुरका नगर प्रमुख राजन श्रेष्ठ सहितको टोलीले आवश्यक पहल गरिरहेको बताउनु भएको छ, तर गृह मन्त्रालयबाट चित्त बुझ्दो जवाब अहिलेसम्म प्राप्त भएको छैन। गृह मन्त्रालयले माथि काठमाडौँ सङ्घीय सरकारमा बसेर केही तयारी गरेको होला, त्यसको जानकारी पनि स्थानीय प्रशासनलाई पर्याप्त मात्रामा दिएको छैन। उहाँले नगर प्रमुख राजन श्रेष्ठज्यू लागिरहनु भएको छ। हजुर, अहिले भर्खर आएको फोनले 10 मिनटमा हेलिकप्टर आउँछ भनेर जानकारी गराएको भनिएको छ। जिल्लाका सुरक्षा प्रमुखहरू पनि यति बेला प्रहरी प्रमुख, जिल्ला प्रहरी प्रशासन प्रमुख, प्रमुख जिल्ला अधिकारी बजेट सक्नको लागि धुलिखेलमा गरेको सेमिनारमा सहभागी गराउनको लागि गृह मन्त्रालयले बोलाएको छ। विपदको यो अवस्थामा धुलिखेलमा नुवाकोटका प्रमुख जिल्ला अधिकारी सहितका सुरक्षा निकायका प्रमुखहरूलाई बोलाएर गरिने तामझाम र गरिने गोष्ठीले कस्तो सुरक्षा सम्बन्धी र विपदको व्यवस्थापनमा यो राज्य लागिरहेको छ देख्न सकिन्छ। ल हेर्नुहोस्, नुवाकोटको त्रिशुली स्थित त्रिशुली नदीको बीचमा फँसेका दुईजना रहेका छन्। कहिले तल कहिले माथि गरिरहेका छन्। दुईजना महिला हुनुहुन्छ। जानकारी आए अनुसारले उहाँहरू दम्पति भनिएको छ र हामीले कुराकानी गर्दाखेरि यति बेला हेलिकप्टर आउन लागेको भनेर जानकारी छ र हेलिकप्टर आएको छ।
यो धेरै तवरबाट दिएको दबाब र परिणाम पछाडि काठमाडौँबाट नुवाकोटबाट मुख्यमन्त्री हुनुभएका बहादुर सिंह लामा तामाङको पहलले हेलिकप्टर पठाएको भन्ने जानकारी छ। बिहानदेखि बहादुर सिंह तामाङले हेलिकप्टरको लागि कुरा गरिरहेको भन्नुभएको थियो। हेलिकप्टरको लागि कुरा गरिरहेको भन्नुभएको थियो र यति बेला हेलिकप्टर मार्फत यो उद्धारको प्रयास भइरहेको छ। हेलिकप्टर आएको छ, अब उद्धारको प्रयास के कसरी अगाडि बढाउने हो। नुवाकोटको त्रिशुली स्थित नदी किनारमा दाउरा लगायतका आवश्यक घरायसी सामग्री खोलाले बगाएर ल्याएका सामग्रीहरू टिप्नको लागि जानुभएका दुईजना महिला र पुरुषहरू त्रिशुली थियो। अब हामी हेलिकप्टरबाट भएको उद्धारको भिडियोहरू तपाईँलाई देखाउनेछौँ। हेलिकप्टर आइपुगेको छ। धेरै लामो समयको प्रयास, चौतर्फी जनदबाब लगायतको कारणले हेलिकप्टरले परिक्रमा गरेर उद्धारको प्रयास।